फागुन २१ को निर्वाचनमा मतदान गर्न भारतका विभिन्न सहरहरूबाट घर फर्किएका मतदाताहरू अहिले फेरि रोजगारीका लागि सुदूरपश्चिमका विभिन्न नाकाहरू भएर भारत जान थालेका हुन्। रोजगारीको अवसर अभाव भएपछि वर्षौंदेखि भारतमा श्रम गर्दै आएका नेपालीहरू निर्वाचनको समयमा आफ्नो मताधिकार प्रयोग गर्न स्वदेश आएका थिए। तर निर्वाचन सम्पन्न भएसँगै उनीहरू फेरि कामकै खोजीमा भारत फर्किन थालेका छन्। 2 महिना अघि निर्वाचनमा मतदान गर्नका लागि नेपाल आएकोमा अहिले फेरि साथीभाइहरूसँग रोजगारीका लागि भारत जान लागेको गौरीफन्टा सीमा नाकामा भेटिनुभएका पदम पन्तले बताउनुभयो।
के खास भोटको लागि आउनुभयो कि भोटको लागि आउनुभएको? भोट दिनुभयो, कस्तो लाग्यो तपाईँलाई यो निर्वाचन जुन अहिले अस्ति भर्खरै भएको निर्वाचन कस्तो लाग्यो तपाईँलाई? राम्रै थियो, सन्तुष्टि हुनुहुन्छ तपाईँ?
भारतमा रोजगारी गरिरहेकाहरू मात्र होइन, स्वास्थ्य उपचारका लागि भारत गएका केही नागरिकहरू पनि मतदान गर्न स्वदेश फर्किएका थिए। मतदान सम्पन्न भएपछि उनीहरू फेरि उपचारका लागि भारत लागेका छन्। अब आफ्नै देशमा उपचारको राम्रो व्यवस्था हुने चाहना भए पनि अहिले भने नियमित उपचारका लागि भारत जानु परेको उपचारका लागि भारत जान लाग्नुभएकी अछामकी कल्सु साउदले बताउनुभयो।
घरबाट बिमारी छ हजुर, म देश जाने हो, दबाई गर्न जाने।
ए, दबाई गर्न जाँदै हुनुहुन्छ? ए, कुन ठाउँबाट आउनुभएको?
अछामबाट।
असमबाट आउनुभएको?
हजुर, बिमारी हजुर।
बिमारी हुनुहुन्छ?
निर्वाचनका बेला स्वदेश फर्किएका धेरै नेपाली अहिले फेरि रोजगारी, उपचार र कामका लागि भारत फर्किरहेका छन्। तर आवश्यक कागजात नहुँदा कतिपय नागरिक भने सीमामा समस्या भोग्न बाध्य छन्।
इलाज गर्दाखेरि 5 हप्ता 10 दिनको लागि आया हौँ।
हजुर।
इलाज गरेर त्यो हस्पिटल लगेर घरमा छोडेर त्यस्तै भएको भए आया हो। पैसा पनि ल्याएको थियो, गाडीको छुट्टी पनि मागेर छैन, छुट्टी पनि मागेर आयो, त्यस्तै आया हौँ म।
मतदाताहरूले स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न र सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन अब बन्ने सरकारले विशेष पहल गर्नुपर्ने सुझाव दिएका छन्। देशमै रोजगारी र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध होस् भन्ने उनीहरूको अपेक्षा छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।